मावली लघुवित्त संस्था लिमिटेडले भर्खरै मात्र सर्वसाधारण लगानीकर्ताहरूमा एफइओ निष्कासन गरेको थियो। उक्त लघुवित्तको एफइओ भरेको लगानीकर्ता साथीहरूले यो कम्पनीको एफइओ बाँडफाँड कहिले हुन्छ, अर्थात् एफइओ रिजल्ट कहिले आउँछ, एफइओ परिहाल्यो भने हामीले नाफा कमाउने सम्भावना कतिको रहला, साथै यो कम्पनीमा कतिजना लगानी साथीहरूले एफइओ हात पार्न सफल होलान् त, यी विषयवस्तुमा आधारित रहेर आजको यस भिडियो तयार गरेको छु। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला, किनभने तपाईँहरू पनि यस कम्पनीको एफइओमा आवेदन दिनुभएको छ र यो कम्पनीको एफइओ बाँडफाँडको पर्खाइमा हुनुहुन्छ, अर्थात् यो कम्पनीको एफइओको रिजल्ट कहिले आउँछ वेटिङमा हुनुहुन्छ भने यो भिडियो एकदम महत्त्वपूर्ण हुनेछ। त्यसैले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राखी हामीसँगै जोडिनुहोला। अब सुरु गरौँ आजको विषयवस्तुतर्फ। बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम लघुवित्त संस्थाको कुल जारी पुँजीको पब्लिक सेयर कम्तीमा 30% पुर्याउनु पर्ने निर्देशन भएको हुनाले यस लघुवित्तले 30% पब्लिक सेयर पुर्याउनका लागि सर्वसाधारणहरूको लागि पुस 5 गते शुक्रबारदेखि पुस 9 गते मङ्गलबारसम्म जम्मा 4 दिनका लागि एफइओ निष्कासन गरिसकेको छ। यस कम्पनीले 4,75,44,915 रुपियाँ बराबरको प्रति किता 100 रुपियाँ अङ्कित मूल्यको दरले 4,75,449.15 किता एफइओ निष्कासन गरिसकेको छ। यस कम्पनीको एफइओमा एकदमै धेरै लगानी साथीहरूको आकर्षण देखिएको थियो। त्यसैले यो कम्पनीको एफइओमा करिब 17,87,391 जना लगानी साथीहरूले 2,49,03,610 किता सेयरका लागि आवेदन परेको थियो। यो सङ्ख्या माग गरेको 4,75,449.15 किता सेयरभन्दा 52.37 गुणा बढिरहेको छ। उक्त कम्पनीको एफइओमा आवेदन दिने आवेदकहरूको सङ्ख्या 17,87,391 जना रहेको थियो भने कम्पनीको सेयर प्राप्तिको सम्भावना लगभग 2.66% निकै कम रहेको छ भने 97.34% आवेदकहरूले यस कम्पनीको सेयरमा हात खाली हुने सम्भावना रहेको छ। भनेपछि तपाईँहरू आफै हिसाब गर्नुहोस् कति धेरैले एफइओ भरेको छन्, पर्ने भनेको चाहिँ थोरैजना रहेको छ। त्यसैले यस कम्पनीको एफइओमा पर्ने चान्स चाहिँ एकदमै कम रहेको छ। यदि तपाईँहरू भाग्यमानी हुनुहुन्छ भने यस कम्पनीको एफइओ तपाईँहरूलाई पर्ने सम्भावना चाहिँ रहेको छ। अब यस कम्पनीको एफइओमा कतिजना लगानी साथीहरूले कति किता एफइओ प्राप्त गर्न सक्नुहुनेछ त्यसको बारेमा छलफल गरौँ है त। यस कम्पनीको 4,75,449.15 किता एफइओमा 10 किताको दरले भर्ने भाग्यमानी 47,544 जना लगानी साथीहरूले यस कम्पनीको एफइओ प्राप्त गर्न सक्नुहुनेछ भने बाँकी रहेको किता 4.15 किता अंशको लागि बाँडफाँड प्रणालीमा लटरी लागू गर्नेछ। बाँकी कितालाई लटरी प्रणालीबाट छनौट गरिँदा 20 किता वा सोभन्दा बढी कितामा एफइओ भर्ने 5 जना एकदमै भाग्यमानी साथीहरूले 11 किताको दरले यस कम्पनीको एफइओ प्राप्त गर्न सक्नुहुनेछ। अब यस कम्पनीको एफइओ परिहाल्यो भने हामीले नाफा कमाउने सम्भावना कतिको रहला यसको बारेमा छलफल गरौँ है त। मावली लघुवित्त संस्था लिमिटेडको एफइओ परेपछि नाफा कमाउने सम्भावना कम्पनीको वित्तीय अवस्था, बजार मूल्य र लगानीकर्ताको मागमा निर्भर हुन्छ। हाल नेप्सेमा मावली लघुवित्तको सेयरको मूल्य 1564 रुपियाँ प्रति किता रहेको छ। यदि तपाईँहरूले यस कम्पनीको एफइओ प्राप्त गर्नुभयो भने 100 रुपियाँमा खरिद गरेको सेयरको बजार मूल्य 1564 रुपियाँ हुँदा यस कम्पनीको एफइओबाट 15,000 प्लस रुपियाँ अहिलेको मार्केट प्राइस अनुसार कागजी नाफा हुनेछ। यस कम्पनीको एफइओको जोखिमको क्षेत्र हेर्ने हो भने एफइओमा आवेदन दिनेहरूको सङ्ख्या अत्याधिक भएकोले करिब 2.66% आवेदकले मात्रै 10 किताको दरले सेयर पाउनेछन्। त्यसैले यस कम्पनीको सेयर प्राप्त गर्ने सम्भावना निकै कम रहेको छ, जसले तपाईँहरूको नाफा कमाउने अवसरलाई गुमाउन सक्ने देखिन्छ। सेयर बजार यस्तो जोखिम क्षेत्र हो जुन बजारको मूल्य अस्थिर हुन सक्छ र भविष्यमा सेयर मूल्य घट्न सक्ने सम्भावना रहन्छ। त्यसैले बजारको अवस्थालाई ध्यानमा राख्नुपर्छ। यस कम्पनीको एफइओ बाँडफाँड कहिले हुन्छ अर्थात् एफइओ रिजल्ट कहिले आउँछ त्यसको बारेमा पनि छलफल गरौँ है त। मावली लघुवित्त संस्था लिमिटेडको एफइओ रिजल्ट बिक्री प्रबन्धक लक्ष्मी सनराइज क्यापिटलले दिएको जानकारी अनुसार पौष 19 गते अर्थात् 2025 जनवरी 3 मा सार्वजनिक हुने अपेक्षा गरेको छ। त्यस दिनपछि सेयर बाँडफाँड प्रक्रिया सम्पन्न हुनेछ र एफइओ भर्ने लगानी साथीहरूले कति किता सेयर प्राप्त भएको छ भनेर जानकारी दिइनेछ। यस कम्पनीको एफइओ बाँडफाँडसँगै पुस 21 गते आइतबारदेखि अर्को कम्पनीको आइपिओ पनि आउँदैछ। त्यसको बारेमा पनि मैले भिडियो बनाइसकेको छु। त्यसको लागि च्यानलमा भिजिट गरी भिडियो हेर्न सक्नुहुनेछ, अर्थात् लिङ्क डिस्क्रिप्सनमा पनि राखिदिनेछु वा माथि आई बटनमा पनि आएको छ, हेर्न सक्नुहुनेछ।
अब रेटिङको कुरा गर्नुपर्दा एफइओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले लघुवित्तलाई इक्रा स्क्वायर रेटिङ BB- प्रदान गरेको छ। यसले लघुवित्तको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम खालको जोखिम रहेको सङ्केत गर्दछ। यो त थियो मावली लघुवित्त संस्था लिमिटेडको एफइओको बारेमा छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो कस्तो लाग्यो? भिडियो मन परेको भए भिडियोलाई लाइक गर्नुहोला। भिडियो जानकारीमूलक लागेमा आफ्नो साथीहरूलाई सक्दो सेयर गर्नुहोला। यो कम्पनी लगायत अरू कुन कुन कम्पनीको आइपिओ, एफइओ र राइट सेयरको पर्खाइमा हुनुहुन्छ, आफ्नो जिज्ञासा कमेन्ट गर्नुहोला। तपाईँहरूको अमूल्य समय दिएर भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद। अब भेट हुनेछौँ अर्को नयाँ भिडियोमा।